एभ्रिवान, नमस्कार, स्वागत छ यहाँलाई मेरो भिडियोमा। आज चाहिँ म बोक्तोङ डाँडा घुम्न जाँदैछु गाइजहरू। म चाहिँ यहाँ रुमबाट निस्किसकेको। अब म चाहिँ दिदीहरूसँग भेला भएर हिँडेँ। अहिले चाहिँ हामी आधा बिच बाटो जङ्गलमा पुगिसकेको छौँ। हामी चाहिँ इटहरीबाट इटहरी हुँदै
हामी यता। गएको त हामी एकचोटि। तपाईँ सँगै गएको त एकैचोटि उयसमा बोटमा।
चाहिँ हामी अब पुल तरिसक्यौँ। पुलबाट अब माथि सोमबारे बजार पुग्न लाग्यौँ। सोमबारे बजारदेखि चाहिँ हामी उकालो चढ्छौँ। चाहिँ मेरो कान्छी नन्दाको घर जाने बाटो, यो रुखको फेदबाट उता चाहिँ कान्छी नन्दाको घर छ यहाँनिर चाहिँ।
छोडिरहेको छ। डर पो लाग्छ त यो। भिड। सप्तकोशी। यो सबै मिसेको नि त है दिदी?
पछि हामी यो कच्ची बाटोबाट अलिक माथि जानुपर्ने रहेछ। अब चाहिँ लगभग बोक्तोङ डाँडा पुग्न आँटेको अवस्था।
खतरा पुल्दो रहेछ घामले बाबै, झनै मरेँ। कालोबाट पनि अब के भइगयो?
हामी चाहिँ बोक्तोङ डाँडा पुगिसक्यौँ। अब यहाँबाट अलिकति हिँड्नु छ।
फाइनल्ली बोक्तोङ डाँडा आइपुग्यौँ हामी।
फाइनल्ली।
फाइनल।
पिउनु पर्छ है।
त गाइजहरू, बोक्तोङ डाँडा। मेरो क्यामेराले चाहिँ यति नै निकाल्न सफल हुँदैछ। सप्तकोशी रिभर खोला।
दिदी, यो भित्र हाल्नु मिल्छ? यो यो त के गरेछु मैले त, बक्कु चल्दै रहेछ।
यहाँ हाल, यहाँ।
अर्को छाता।
छाता नबोकेको दिदीले अब ऊ उहाँ यी लै लै।
ऊ त्यो सानो छाता त्यही रहेछ छाता।
जाउँ जाउँ दिदी जाउँ। Chinese umbrella.
रमाइलो बोक्तोङ डाँडा हेर्नुहोस् सबैजनाले। चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ पनि रहेछ, तर आज चाहिँ हामी यहाँनिर घुम्न गएको दिन त कोही पनि थिएन प्याराग्लाइडिङ गर्ने मान्छेहरू त। मलाई पनि रहर छ प्याराग्लाइडिङ गर्ने चाहिँ। अब मेरो फाइनल्ली भाइरल ठाउँमा पुगियो र भाइरल ठाउँमा भिडियो चाहिँ मैले गरेको हो र जानी नजानी भिडियो गरेको छु। माया गरिदिनु होला सबैजनाले गाइजहरू। देखिएको चाहिँ सप्तकोशी खोला हो। उहाँ चाहिँ दिदी र दाई हुनुहुन्छ। यिनीहरू पनि व्यापार हुँदो रहेछ र यो छाता, यो फ्लावरको बुकीहरू पनि यहाँनिर उपलब्ध रहेछ। सम्पूर्ण महानुभावहरू आउनुहोला, घुम्नुहोला बोक्तोङ डाँडा।
म खिच्न भन्दा भन्दै 200 फिनिस।
हाम्रो भिडियोहरू लास्टा लास्टा हो गाइसहरू। हामीले चाहिँ फोटो पनि खिच्यौँ यहाँकै फोटोग्राफरहरूबाट, अनि टिकटकहरू पनि बनाइसकेको छौँ। अहिले चाहिँ दुईजना दिदीहरू र दाईहरू टिकटक बनाउनु हुँदैछ। हामी चाहिँ उहाँ दुईजनाको वेटिङमा हो। सो गाइज, अब हामी चाहिँ फर्किने बेला हुन लागेको छ। अहिले चाहिँ म यहाँ शीतलमा बसिरहेको छु। दिदीहरू दुईजना चाहिँ फेरि दुईवटा जति फोटो बनाउने भनेर, भिडियो बनाउने भनेर बस्नुभयो। अब चाहिँ अलि धेरै मान्छेहरू पनि अलि धेरै आउनु थाले।
वाउ। अब चाहिँ हामी फर्केको, अब जाने है। हिँड्दै गर्नु दिदी कि कता? पख्नु है। मलाई यो वाट्सएपमा पठाइदिनुहुन्छ दिदीले।
अब म गाडी निकाल्नु सक्छु सक्दिनँ।
ओह्रालोमा त हामी हिँड्नु सक्ने।
फाइनल्ली गाइस, हामीहरू चाहिँ अब झरिसक्यौँ माथि डाँडाबाट। डाँडाबाट झरेर अहिले चाहिँ हामी पुलमा, दिदीहरू चाहिँ टिकटक बनाउने भनेर पुलमा झरिसकेको छौँ र दिदीहरूको चाहिँ यहाँ पुलमा डान्स हुन्छ एकछिन। हामी चाहिँ कोसीको पुलमा झरिसकेको छौँ। अब यो कोसीको पुलबाट चाहिँ हामी अब यहाँ चाहिँ एकछिन टिकटक बनाउनु हुँदैछ दिदीहरू र फेरि यहीँनिरको आसपासको होटेलमा खाजा खाएर हामी चाहिँ रिटर्न ब्याक होम, जुन बाटोबाट आएका थियौँ अब त्यही बाटोबाट घर फर्किनेछौँ।
अब चाहिँ फर्किने।
रिसाएर राखेको नि कहाँ बसेको बसेको। हो। अँ, त्यस्तै भयो क्या, त्यो नेट नभएर त्यस्तो भएको भन्छु।
भरे आउँछ।
होइन, उसले नै ठ्याक्कै ठ्याक
गरेको त सबै आउँछ हो, भरे हेर्नु कि दिदी, भरे आउँछ, आउँछ।
अहिलेको चाहिँ कसरी आएन त?
आउँछ, आउँछ, आउँछ। अनि हामी चाहिँ छाता ओढेर जाने हो, दिदी र म चाहिँ।
छाता त बोक्नुपर्छ नि, पर छाता खाएर जानुपर्छ। कसैकोमा राखिदिँदै गर भन्दा हुँदैन?
आम्मामामा, मेरो त लिपस्टिक त खत्रै रहेछ नि दिदी।
फोन गरेर एकछिन राख्दै गर भन न कसैकोमा।
हाम्रो दिदी।
ओइ, नभन।
रहेछ।
वाइफाई यहाँ छ।
रहेछ त वाइफाई, लु।
खोइ वाइफाईको खोल्नु त भन्नु, त्यो भाइलाई भन्नुपर्छ अहिले।
के चाहिँ छ र हौ, हाम्रो चाहिँ चेक गर्नु पर्ने।
अहिले यहीबाट फर्केको हामी चाहिँ। फाइनल्ली हाम्रो टुर सफल भइसकेको छ। आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। Bye bye.